काटिएको छ होइन। मैले कुरा गर्दा गर्दा मेरो भ्लग काट्यो आदि। मैले यहाँबाट जोइन गरेको छु होइन। जोइन गरेर हजुरहरूलाई म जोइन टु जोइन होइन, पार्ट टू गरिदिन्छु त्यहाँबाट है त। पार्ट टू यहाँबाट निकालिदिन्छु म, ठिकै छ। अरू कुरा के छ हजुरहरू? खानापिना भयो भएन? शुक्रबार पनि हो होइन। कति मान्छेहरू त घुमफिर गर्नलाई कहाँ कहाँ पुग्नु भएको होला। कति मान्छेहरू त छुट्टीमा घरमा आफ्नो व्यस्तता होइन, घरको आफ्नो आफन्त परिवारहरूसँग परेर बसेर हल्का रमाइलो गरेर इन्जोय गरेर बस्नुभएको होला। अब हामी परदेशीको जिन्दगी यस्तै हो। त्यही भएको कारणले गर्दाखेरि म पनि भर्खरै साथीहरूसँग घुम्न गएर हल्का घुमेर बिजी तरिकाले फर्किसकेको छु। इन्जोय गर्नु होला तपाईँ पनि भिडियो हेरेर होइन। मैले पनि तपाईँहरूलाई त्यस्तो ऊ सम्झेको छैन। राम्रो सबैजना राम्रो होस्, राम्रो राम्रो गरेर बसोस् सबैजना होइन। अब वातावरण यस्तै छ, गर्मी छ, यहाँको वातावरण गर्मी छ। गर्मीको टाइममा धेरै धेरै गर्मीमा दिमाग खराब हुन्छ मान्छेहरूको। दिमाग खराब नगर्नु होला सबैजनाले, आफ्नो घर परिवारलाई राम्रो सोच्नु होला, राम्रो सम्झाउनु होला भन्ने चाहिँ आशा गरिरहेको छु। त्यसपछि आशा मात्रै गरेर पनि भएन, सबैजनाले सम्पूर्ण मान्छे सम्पूर्ण साथीभाइहरू आफ्नो परिवारलाई माया गर्नुहोला, याद गर्नुहोला। छुट्टीको दिनमा नभए पनि एक दुई कल फोन गर्नुहोला होइन। सधैँभरि टिकटक लाइभ र के भन्छ अरे, टिकटक लाइभ र फेसबुक लाइभमा मात्रै बसेर काम छैन है त। टिकटकले जिन्दगी कति मान्छेको सुधारेको छ, कतिपय मान्छेको जिन्दगी बिगारिसकेको छ टिकटकले। तपाईँहरूले यसमा पनि अलिकति ख्याल गर्नुहोला भन्दै, टिकटक पनि एउटा माध्यम हो राम्रो, सबैजनाले आफ्नो आफ्नो एउटा क्यापेसिटी, एउटा आफ्नो परिचय दिने ठाउँ पनि हो। त्यसलाई पनि हामीले नै नराम्रो भन्नु त मिल्दैन, तर पनि आफ्नो परिवार, घर, बाबुआमा, श्रीमतीलाई बिर्सनु हुँदैन भन्ने कुरो मेरो चाहिँ एउटा प्रार्थना हो, माध्यम पनि हो होइन। जो कोहीले पनि जहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला है। अब अरू त म के भन्छु र तपाईँहरूलाई, छन् मेरा थुप्रै साथीहरू, चिनजानको मान्छेहरू थुप्रै छन्, तपाईँलाई थाहै छ। कतारमा पनि धेरै मान्छेहरू छन्। एउटा सानो भिडियो क्लिप लाइक गरिदिनु भयो भने हजुरहरूले लाइक कमेन्ट मात्रै हान्दा पनि मेरो पनि धेरै अगाडि बढ्न सक्छु म। त्यही भएको कारणले गर्दाखेरि अलिकति राम्रो खालको प्रतिक्रिया सब्सक्राइब गरिदिँदाखेरि, कमेन्ट गर्दाखेरि गर्नुहोला है त। Thank you, thank you everybody. यो हेर्नु, यो हाम्रो गरफा ओभरल्याप हो, यो चाहिँ ओभरल्याप हेर्नु है, यहाँ ओभरल्याप कस्तो छ। यस्तो खालको ओभरल्याप नेपालमा हुन्थ्यो भने म नेपालको मन्त्रीलाई 5 रुपियाँ दिन्थेँ। ओभरल्याप हेर्नु यहाँ है त, ओभरल्याप हेर्नु, यसरी ओभरल्याप, यस्तो ओभरल्याप हेर्नु यो है। नेपालको मन्त्री, राजा, नेता के गरिरहेछ? संसार कहाँबाट कहाँ पुगिसक्यो, हाम्रो नेताहरूले के गरिरहेछ होइन? घरमा एउटा ब्याङ्कको कुरामा, एउटा ऋणको कुरामा, एउटा सामाजिक कुरामा सालाहरू पुरा भुलिरहेछ। यस्तो भुलेपछि मान्छे कहिले उँभो लाग्ने, कहिले आफ्नो बुद्धि आउनु, कहिले बुद्धि आउँछ नेताहरूको? नेताहरूको बुद्धि आउला त कहिले आउँदैन। ल हेर्नु, यहाँनिर सिग्नल कतिवटा छ? चारवटा सिग्नल छ। यो चारवटा सिग्नलमा दुईवटा सिग्नल भनेको सिधा बाटो जाने छ, दुईवटा भनेको लेफ्ट जाने छ। अब यो भनेको युटर्न हो। यहाँ हेर्नु, यस्तो खालको हुनुपर्छ। लाटा मूर्खले पनि होस् अथवा जोसुकैले होस्, नजान्ने मान्छे होस्, यो देख्नु पर्यो। म यहाँबाट चाहिँ घुम्नु मिल्ने रहेछ भनेर देख्नु मिल्ने ठाउँ। कति मान्छेहरू कति बाटो छ यहाँको मान्छेहरू, कति बाटो भनेर कति टेक्नोलोजी कतिहरू अगाडि छ। ल हेर्नु यहाँ, यी यो यहाँको करुवा बस है, करुवा बस भनेको यहाँ कुनै पनि विश्व यो कतारभरिमा एउटा टिकट एउटा कार्ड बनाएपछि कतारभरि घुम्नुपर्छ, कतारभरि। नेपाल जस्तो होइन नि, म धरानबाट काठमाडौँ आउँदाखेरि एउटा टिकट, काठमाडौँबाट फेरि धरान जाँदा एउटा टिकट यस्तो होइन, यहाँ यस्तो छैन। यहाँ भनेको एउटा करुवाको टिकट काटिसकेपछि एक दिनभरि 24 आवर तपाईँ सधैँभरि कहाँ घुम्नुहुन्छ तपाईँलाई फ्री। मेट्रो घुम्नु भने त्यस्तै हो। मेट्रोमा पनि तपाईँ दिनभरि कहाँ घुम्नुहुन्छ दिनभरि होइन, 10 रुपियाँ 15 रुपियाँ 30 रुपियाँ लिन्छ, कति लिन्छ टिकटको दाम। एउटा कार्ड बनाउनुहोस् है, एउटा कार्ड बनाउनुहोस्, तपाईँको लागि दिनभरि एक दिनभरि फ्री हुन्छ होइन। तर के छ भनेदेखि जिन्दगीमा अब यो यस्तो मात्रै भएन नि त, बस मात्रै फेरि भएर पनि भएन, मान्छे मात्रै धेरै भएर पनि भएन, सबै कुराहरू हुनु पर्ने त। यहाँ त धेरै, यो त धेरै सुखको दिन छ, सुखको ठाउँ छ। बस मेट्रोमा चढ्नु पर्यो भने 2 रियाल, बसमा चढ्नु भने 3 रियाल दिनभरिको लागि होइन। दिनभरिलाई त नभनौँ, एउटा कार्ड बनाइसकेपछि। तर हामी नेपालमा पनि एउटा कार्ड बनाउँ, महिना मन्थली नबनाउँ, वर्षको दिनमा घरको मान्छे, एउटा घरको मान्छे, प्रत्येक घरको मान्छेले कार्ड बनाएर एक वर्षमा कोही पनि घरको मान्छेहरू एकजना गाडी चलाउँदा त भयो नि त, किन एकजना कोही पनि मान्छे एकजना घरमा गाडी चढेर हिँड्नु त पायो नि होइन। तर त्यस्तो छैन हाम्रो सिस्टम। सिस्टम यस्तो आलु जस्तो छ, आलु के पुरै आलु। तर रातो आलु पनि हुन्थ्यो नि, बङ्गलादेशको आलु, रातो आलु जस्तो नि होइन, त्यो पाकेको आलु, सेतो आलु, पाकिस्तानको आलु जस्तो। त्यही भएको कारणले गर्दाखेरि हामी अलिकति गाह्रो छ हाम्रो सिस्टममा चलाउनलाई। हाम्रो सिस्टमलाई यस्तो सिस्टममा चलाउनलाई नेपालमा अझै पनि 10 वर्ष लाग्छ, 10 years। I'm sure 10 इयर्समा पनि यस्तो खालको बसको कार्ड, सादा बसको कार्ड चलायो भने महिनाभरि चढ्ने, वर्षभरि चढ्ने भन्ने कुरा नि 10 वर्षमा भएछ भने खाने काट्छ। काट्नु।